लैतु अर्कालाई लैतु भन्दा भन्दै आफै लैतु भइसक्यो। अनि यो गाउँमा बसी नसक्नु भयो कि हो, खालि फटाइ फटाइको मात्रै चाहिँ बासो बास्छ। हेर अस्ति नै भर्खर आएको त्यो मिजीलाई पनि त्यो चन्द्रले के के गरेर त्यो मोटरसाइकल यता उता गरेर रिसाएर घरतिर लाग्यो। बल्ल बल्ल कस्तो रमाइलो चाडा आएको थियो, त्यो नानीहरू कस्तो मजाले नाचिरहेको थियो, बिचमा गएर छम छम नाचिरहेको। के के जाति के जाति 3 महिना सुई किन लाग्यो भनेर चाहिँ भाँडेर चाहिँ खतम पारेर लहटेर पठाइदियो। अलिअलि मिठो मसिनै खानु पाउँथ्यो नि, कति खाले फटा गरेर थियो त्यो लैतुले। उता फेरि रातभरि बाख्रा कराएर सुत्नु दिएन। ओहो, अब बोका खुवाए त होला नि। अहिले त्यो जिग्री लैतु बिहान उठेर कता मुन्टिया मुन्टिया अत्तो पत्तो छैन। अब बाख्रा कराएर सुत्ने देखाएँ, अब बोको खोज्न जानु पर्यो। ठिक्क लैतु नि, तैँले बोही खोज्ने मैले देखाइ पाउने, सुत्न त दिनुपर्छ नि रातभरि। रातभरि कराए कराए लैतु नि। नै अब
ओहो गोले काका, बल्ल तपाईँलाई सुहाउने जोडी भेटिएछ।
हजुर
अनि कता गएर आउनुभयो त नि यस्तो जोडी नै लिएर?
चुप लैतु, तँलाई भडुवा जता पनि काम गरे हिँडे त्यस्तो काम गर्ने हो। त्यस्तो रमाइलो ठाउँमा गएर चाहिँ के गरेको थियो, त्यस्तो गीत पनि गाइदिने हो। कस्तो आनन्दसँग नाचेर चाहिँ मजासँग चाहिँ मिठो मसिनो खाम्ला भनेको त त्यहाँ गएर चाहिँ काम बिगारेर बोका खोज्नु भनेको नि यो रातभरि कराएर सुत्नै थिएन लैतु। कता छ ल भनिदिनु त यसो।
ए गोले काका, त्यति जाब कुरामा नि के टेन्सन लिएर, यसको गजबको आइडिया छ नि मसँग भने।
होइन के रहेछ त गजबको आइडिया, मलाई पनि त सिकाइदिएन त लैतु।
ए मैले नै सिकाइदिनु पर्यो भने त गोले काका। यसो गर्नुहोस्, यसलाई घर लैजानुहोस्, बोको घरमै छ।
होइन के हावा कुरा गर्छ यो लैतु, कहाँ छ मेरो घरमा बोको?
के हो त नि गोले काका, तपाईँ आफै छिप्पेको बोका हुँदाहुँदै कता बोका खोजेर हिँडिरहेछ नि भने बुढा।
ठिक्क लैतु, के के नै आइडिया होला भनेको त नौ नौ कुरो सिकाउँदो रहेछ। ए मलाई त
गजबको आइडिया हो गोले काका, यसलाई डोर्याएर गाउँ गाउँ डुल्दै हिँड्नु परेन, तपाईँलाई आनन्द हुन्छ के।
म किन नि लैतु, त आफै आइदिएन, त पनि बोको झैँ गरेर छट्टै हिँडे।
अच्छा के के बोल्छ हौ बुढाले, लाजै मर्दो। हैट, म त गएँ।
जा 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 मलाई तँ यतिको नभएर आएदेखि त यहाँ चाहिँ के के सोधिस् के के सोधिस् मलाई चाहिँ हैरान पार्थ्यो। ठिक्क पऱ्यो लैतुलाई। अब बोका चाहिँ कहाँ खोज्नु जाने होला, यसो निर्मल साहु घरतिर छ कि त्यता जानु पऱ्यो।
मान्छे रहेछ दसैँ आउनु पाएन खसी डोराएर हिँडेको छ त, के अचम्म हो? ए कोकोना भने त गोले काका पो रहेछ त। के हो बुढा, दसैँ आउनु पाएन अहिले खसी डोराएर हिँडेको छ त?
खसी होइन निर्मल स्याउ, खसी हो। नपत्याए यसो पुच्छर फर्काएर हेर्नु त थाहा भइहाल्छ नि। ल त।
ल के कुरो गरे होइन, के बोलेको छ बुढा, लाज शरम छैन?
हेर्दै नहेरी खसी भन्छ त, यसोले त्यसो नभने के भनिन्छ? ल त आले।
अनि यो बाख्री डोराएर कता हिँड्नु लाग्नु भयो त नि गोले काका?
यसलाई बोको खोजेर हैरान गर्यो निर्मल साहु, तपाईँसँग छ कि भनेर आएको नि।
बोको त छ गोले काका, तर भैँसीको हुन्छ भने लगाउन जानु पऱ्यो।
होइन के भन्नुहुन्छ निर्मल साहु? ल त बाख्रोलाई भैँसीको बोको राँगो लगाएर कहिले देख्नु भयो?
ह्यात्तेरी गोले काका, लोकल र हाइब्रिड क्रस गरेर त यहाँ भएको छ, त्यसरी हुन्छ क्या गोले काका, लगाइदिनुहोस्।
हुने कुरा पो बोल्नुपर्छ निर्मल साहु। कि यसो निर्मल साहुको ट्याक ट्याक क्रस निकाल्ने हो। आले
ह्यात्तेरीका बुढा बोलायो क्या, के के बोल्छ बोल्छ, गएँ म।
गए हुन्छ। झन् यसलाई चाहिँ बोको लगाऊ भनेको यो गाउँभरि बोकै रहन्छ। अब के चाहिँ गर्ने होला? कामै लागेन, घरतिर जानु पर्यो।
ओहो, उता घरबाट आएको पनि धेरै महिना भइसक्यो, उताबाट ल्याएको पैसा पनि सकियो, यहाँ फेरि गोले जिगिरले पनि पैसा सकिएदेखि हो क्या हो, अति हेला गर्न थालेको छ मलाई त होइन। अब के आइडिया लगाएर धेरै पैसा कमाउने होला? एउटा आइडिया लगाएर पैसा त कमाउनु पर्यो। सबै हेला भएर आएको मान्छे अलिअलि पैसा लिएर आएको थिएँ, पैसा हुन्जेल गोले काकाले चाहिँ मान पनि गरेको थियो, आदर पनि गरेको थियो। अहिले त पैसा सकेर हो क्या, गोले काकाले पनि धेरै हेला गर्न थालेको छ। पैसा त कमाउनै पर्यो, के आइडियाले पैसा कमाउने होला होइन? यो गाउँको अलि चलाक चल्ती फुर्ती भने चन्द्र भाइ नै हो। एउटा आइडिया लगाएर चन्द्र भाइ र म मिलेर एउटा सानो एउटा व्यापार गर्नुपर्छ क्यारे। ओहो, अहिलेको फाइदाको व्यापार भनेकै त्यो अनलाइन व्यापार हो। त्यो चन्द्र भाइलाई फोन गरेर बोलाउनु पर्यो।
आज टोयलेट जान लाग्यो मान्छेलाई फोन आउँछ त, अहिले कसको रहेछ फेरि? ए जिग्रीको पो रहेछ त, किन गरे रहेछ? अँ जिग्री किन होला?
चन्द्र भाइ, तिमी यहाँ आऊ त एकचोटि, एउटा सानो सल्लाह गर्नुपर्ने छ। हजुर हजुर, अँ तिमीलाई पनि फाइदा हुने मलाई पनि फाइदा हुने एउटा सानो कुरा छ। अँ तिमी छिट्टो आइहाल है त, तिम्रो घर पछाडि छु म अहिले। तिमी यसो गोप्य भेटेर गफ गरौँ है।
ल ल ल म आइहालेँ है त। ओहो जिग्री म त आइपुगेँ, के काम थियो होला कुन्नी मसँग?
हेर्नु न चन्द्र भाइ, म त बर्मा देशको खोलेटारबाट एउटा समाजले हेला गरेर एउटा पुरानो काम गरे बेलाको एउटा साथी थियो गोले जिग्री, उसले पनि मलाई धेरै हेला गर्न थाल्यो।
अँ अँ
हेर्नु चन्द्र भाइ, अलिअलि गोजीमा पैसा देखाएको थियो उसले, र मलाई माया गर्थ्यो, आदर गर्थ्यो, इज्जत गर्थ्यो, धेरै मलाई चाहिँ आश्वासन देखाउँथ्यो। थोरै लगानीबाट सानो एउटा बाख्रा फर्म पनि खोलेँ। अहिले चन्द्र भाइ, अहिले मेरो गोजीमा पैसा सकिएको छ, त्यही भएर मलाई अहिले गोले जिगिरले पनि धेरै हेला गर्न थालेको छ। त्यही भएर चन्द्र भाइ, यहाँको सबैभन्दा अलिकति इमान्दार पनि तिमी नै हौ, बोल्ने बाटो सबै कुरो तिमी नै छौ यहाँ चल्दो फिर्दो। अब यहाँ सानो एउटा बिजनेस व्यापार गरेर अलिक आर्थिक चाहिँ आम्दानी गर्नु पऱ्यो चन्द्र भाइ।
होइन जिग्री, कस्तो व्यापार हो, लौ न त गरौँ, पैसा आउँछ भने म जे पनि गर्न तयार छु।
आउँछ नि चन्द्र भाइ, मनग्गै आउँछ फाइदा। म अनलाइनबाट सामान अर्डर लिन्छु, तिमी घर घरमा सामान पुर्याइदेऊ अनि पैसा लिग है त।
जा अब पैसा आउँछ भने जिग्री सामान मात्रै होइन, म तपाईँलाई नै बोकेर घर घर पुर्याइदिन्छु म।
चन्द्र भाइ मलाई पर्दैन, सामानको मात्रै हो, तर यो जिग्रीले गरेको भनेर कसैलाई पनि नभन्नु है फेरि।
हस् जिग्री, मर्रिजा म कसैलाई पनि भन्दिनँ के, तपाईँ ढुक्क हुनुहोस् न।
चन्द्र भाइ मैले एउटा सोझो अनलाइन भन्ने एउटा पेज खोलेको छु है, त्यसमा चाहिँ अब सामान आउँछ अनि अर्डर गरेका छन् हाम्रो यहाँ साथीहरूले। गोले काकाले अर्डर गरेको छ मोबाइल, निर्मल साहुले टिभी अर्डर गरेको छ, एउटा साथीले ल्याइदिन्छ तिमी कहाँ, त्यो लिएर आएर अनि तिमीले चाहिँ त्यो सामान लगेर गोले काकालाई मोबाइल देऊ, निर्मल साहुलाई चाहिँ टिभी देऊ, अनि पैसा पनि लिएर आइहाल है।
ल हस्, यति काम त म गरिहाल्छु नि जिग्री, म गएँ अहिले।
हुन्छ चन्द्र भाइ, यति भएपछि चन्द्र भाइलाई मैले कसैलाई पनि नभन भनेको छु। अब सामान पनि पुर्याइदिन्छ चन्द्र भाइले, अब पैसा पनि मनग्गै कमाइने भइयो। अब त केही राहत हुन्छ कि।
ल ल बस, के गर्ने अब गाउँभरि सबै खोज्यो, कसै घरमा रहन्छ पोको। अब युवा विदेशमा गए जस्तो तेरो पोको पनि अब युवाहरूको चाहिँ भोजन बन्नु गयो होला। अब कुनै दिन यसो भेट्यो भने यसो ट्याङटुङ गरेर मिलाइदिउँला, बसिरह। ए हिजो मैले त्यो के हो के जाति अनि अनलाइनको नाम पनि राम्रै छ, सोझो अनलाइन। एउटा मोबाइल झिकेको छु, यो मोबाइल अलिक पुरानो भयो, यसो टच पनि हुँदैन, मेसेज पनि पठाएन, आज आउँछु भन्थ्यो, आउँदै आएन त, कतिखेर ल्याइदिन्छ होला मोबाइल, जसरी नै आज ल्याइदिन्छु भन्थ्यो, अहिलेसम्म आएन। होइन कता चाहिँ मुन्टी होला।
आयो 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 गोले काका आयो।
तचोर आएन आइज, नआएन नआइज, मलाई के मतलब,
है तेरिका गोले काका, झन् तपाईँकै सामान बोकेर आइरहेको छु, हुने नहुने भन्छ बुढा त।
मेरो सामान कुन छ त्यस्तो तचोरले ल्याइदिनु पर्ने भन्थ्यो त।
तपाईँले सोझो अनलाइन सपबाट मोबाइल मगाउनु भएको रहेछ नि त, म त्यही बोकेर आइरहेको छु त गोले काका।
ए हो र त, खै खै ल्याए त हेरौँ,
ल गोले काका, अब यो चाहिँ 20,000को हो यो मोबाइल। ल 20,000 पाउँ त।
लगाएका ठ्याक्कै छ,
ल गर्नु पर्दैन नि।
पर्दैन।
ल ठिक छ, ल लाउनु तपाईँको सामान हो यो है। त्यसपछि खोलेर हेऱ्यो नि हेर्नु, जेसुकै गर। ल म चाहिँ अहिले लागेँ।
ल हुन्छ। सोझो अनलाइनबाट चाहिँ सामान मागे, अब रातभरि निद्रा लाग्दैन मोबाइल नहेरिकन, अब चाहिँ मजा आउने भयो। कस्तो मोबाइल हेर्नु पर्यो। ए मोबाइल भनेको त घडी पनि ल्याउँछ त, भने के कुरो हो यो? मोबाइल भने ठाउँमा घडी पठाउँछ, सोझो अनलाइन भनेको त छ अनलाइन पो रहेछ। पाख चन्द्र तँलाई यसलाई समातेर म जसरी मेरो पैसा असुल गर्छु, पाक तँलाई नै तँ।
झन् मैले हिजो सोझो अनलाइनबाट 32 इन्चको टिभी मगाएको थियो, 24 घन्टामा आइपुग्छु भनेको थियो, 25 घन्टा भइसक्यो आउँदै आउँदैन त बा, के आइलाग्यो यो? ओहो चन्द्रे, तँलाई पनि पठाएको थियो सोझ अनलाइन सपिङले।
हजुर हो निर्मल साहु, ल तपाईँको सामान ल आइपुग्यो।
ल, तैँले त बडा गजबको काम पो गरेको जस्तो चन्द्रे।
ए मजा काम नि, अहिले त राम्रै तलब पनि दिन्छ, राम्रो छ हो निर्मल साहु मलाई त अहिले त।
ल राम्रै काम गरेको, सामान खोलेर हेरौँ त अब।
कहाँ सामान खोलेर हेर्न पाइन्छ निर्मल साहु, अनलाइनको कुरा हो, अनलाइनको नियम हुन्छ, पहिला पैसा बुझाउनु पर्छ अनि मात्रै हेर्न पाइन्छ।
कति हो त कति?
35,000 हो यसको ठ्याक्कै।
ए महँगो भयो। ल।
ल अब तपाईँको सामान हो, खोलेर हेर्नुहोस् है।
ल।
ल म चाहिँ गएँ है निर्मल साहु। ल
ओहो, ओहो राम्रो डिजाइनको ल्याएको हो टिभी त। एकपल्ट खोलेर हेर्नु पर्यो। ल टिभी त नकलीले ल्याए जस्तो छ, एकपल्ट खोलेर चेक गर्नु पर्यो। मोबाइल त्यही माथि बिग्रेको? ओ सेट, हेर चन्द्रे, तैँले यति फटा गरेपछि पक तँलाई मैले छोड्दै छोड्दिनँ र तेरो त्यो साउलाई पनि म जहाँ भेट्यो त्यहीँ बतासा गर्छु। अहिलेलाई म लागेँ।
होइन, यति बेला भइसक्यो, चन्द्र भाइले झन् छिटो आऊ है भनेर पठाएको, आउँदै आएन अहिलेसम्म। मान्छे त फटाफटाइ छ कि पैसा मागेर टाप कसियो एकतिर, मान्छे त घाँसै छ नि सन्त, मान्छे त भरोसा गर्ने लायकै होइन। होइन, एकचोटि त खोज्न त जानै पर्छ क्यारे। कता के चन्द्र भाइ बेपत्ता?
हेत्तेरिका जिग्री, अनि त्यत्रो सामान लिएर हिँड्दा हिँड्दा बुझाउँदा अनि हैरान भएन त, अनि बल्ल त आउँदैछु।
पैसा त लिएर होला नि त, पैसा
हे तेरो जिग्री, पैसा त लिएर आएको छु क्या, चिन्तै नगर्न। ल सबै यहाँ छ, अब मेरो कमिसन फुरुक्क पाउँछ।
त सबै ठाउँ लिएर होला नि त।
सबै लिएर आएको छु कि मलाई मेरो कमिसन चाहियो मलाई।
ल तिम्रो कमिसन।
जब यति 70 रुपियाँले त दिनको ढिँडी पनि आउँदैन हौ।
आ हुन्छ हुन्छ चन्द्र भाइ, राख।
हेट कहाँ हुन्छ जिग्री,
राख राख म राख।
त्यत्रो दुःख गरेर त्यत्रो गरेर आउने मान्छे जम्मा 70 रुपियाँ दिन्छ। पख जिग्री, अब के गरेर चाहिँ गर्छु मैले भन्ने कुरा चन्द्रलाई मात्रै थाहा छ। पख।